विश्वमा चाहिँ खान नपाएर भोकमरीले कति चाहिँ खानै नपाउने व्यक्तिहरू कति छन् र यी संसारमा चाहिँ खाना फाल्ने मुलुकहरू आज संसारमा चाहिँ सबैभन्दा बढी 10 मुलुकहरूले खाना फाल्ने 10 मुलुकहरूको चाहिँ आज यहाँ मैले नाम उल्लेख गर्न चाहिरहेको छु। यो खाना फाल्नु केवल खाना फाल्ने मात्रै होइन, फोहोर पनि त्यत्तिकै चाहिँ बढ्ने रहेछ। त्यो चाहिँ फालेको फोहोरले चाहिँ कुहिएर मिथेन र हरित ग्यासहरू उत्पन्न हुँदा रहेछन्। अब यहाँ चाहिँ युएनईपी को रिपोर्ट अनुसार चाहिँ हरेक वर्ष करिब 1 ट्रिलियन अमेरिकी डलर बराबरको खाना चाहिँ फ्यालिने रहेछ विश्वमा। हरेक वर्ष करिब 1 ट्रिलियन अमेरिकी डलर बराबरको खाना फालिने रहेछ। र त्यही समयमा त्यही एक वर्षमा चाहिँ 783 मिलियन मानिसहरू चाहिँ भोकसँग लडिरहेका छन्। 783 मिलियन मानिसहरूले चाहिँ खाना पाएका हुँदैनन्, तर 1 अरब ट्रिलियन बराबरको खाना चाहिँ फ्यालिने गर्दो रहेछ। एउटा कुरो मान्छे खाना पाएका छैनन्, भोकले चाहिँ छटपटाइराखेका हुन्छन्, अर्कोतिर चाहिँ खाना फ्यालिरहेको हुन्छ, नाश पारिरहेको हुन्छ। भनेपछि यो संसार चाहिँ विचित्रको छ। अब खाना फ्याल्ने त छँदैछ, त्यसले चाहिँ हरित ग्यास उत्पादन गरेर मानिसहरूको चाहिँ प्रदूषण शुद्ध चाहिँ निम्त्याउँदो रहेछ। यो युएनईपी को चाहिँ रिपोर्टले चाहिँ बताएको तथ्य हो। यो सबभन्दा बढी खाना फाल्ने 10 मुलुकहरूमा सबभन्दा बढी चीन रहेछ। चीन रहेछ 108.6 मिलियन चाहिँ टनमा खाना चाहिँ वार्षिक त्यति चाहिँ फाल्ने रहेछ सबभन्दा बढी। अनुमानित प्रति व्यक्ति खानाको फोहोर 76 किलोग्राम चाहिँ हुँदो रहेछ। त्यसपछि दोस्रोमा चाहिँ भारत रहेछ। दोस्रोमा भारत रहेछ 78.1 मिलियन टन चाहिँ वार्षिक त्यति खाना चाहिँ नोक्सान गरिराखेको हुँदो रहेछ। त्यसपछि तेस्रोमा संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकाले पनि वार्षिक 24.7 मिलियन टन चाहिँ खाना फ्याल्दो रहेछ। त्यसपछि चौथोमा ब्राजिल रहेछ। ब्राजिलले 20.3 मिलियन टन फ्याल्दो रहेछ। पाँचौँमा इन्डोनेसिया 14.7 मिलियन। अनि छैटौँमा रहेछ जर्मन। जर्मनले पनि त्यत्तिकै फ्याल्दो रहेछ 6.5 मिलियन। सातौँमा रुस 4.8 मिलियन। आठौँमा फिलिपिन्स 2.9 मिलियन। नौमा दक्षिण अफ्रिका 2.8 मिलियन र दसौँमा घाना रहेछ 2.8 मिलियन टन चाहिँ खाना फ्याल्ने रहेछन्। यसरी चाहिँ खाना फ्याल्नेमा चाहिँ मान्छेहरूमा चाहिँ जागरुकता भएन भने यो खाना चाहिँ अनावश्यक रूपमा चाहिँ फ्यालेर जाँदो रहेछ। अब नेपाल कुन स्थानमा पर्दो रहेछ भनेदेखि नेपालले पनि वार्षिक खाद्य फोहोर लगभग 2.25 मिलियन टन चाहिँ नेपालले पनि खाना फ्याल्दो रहेछ। यो चाहिँ युएनईपीले दिएको रिपोर्टमा नेपालले प्रति व्यक्ति प्रति वर्ष 93 किलो खाद्य फोहोर फाल्ने उल्लेख गरेको छ। यो विश्वको औसतभन्दा बढी हो। विश्वको औसत करिब 79 केजी वार्षिक रहेछ, नेपालको चाहिँ 93 रहेछ। यसले के स्पष्ट हुन्छ भने धेरै खाना फाल्नेहरूमा नेपाली पनि कम छैनन्। खाना फाल्ने समस्या कुनै एउटा देशको मात्र होइन, यो मानव जातिकै साझा चुनौती हो, जसले गर्दाखेरि अर्थतन्त्र, वातावरण र सामाजिक न्याय सबैलाई असर गरिरहेको छ। त्यसैले यो चाहिँ विश्व नै एकदम सजग हुनुपर्ने बेला आएछ। विश्व नै सजग हुनुपर्ने बेला आएछ। त्यसैले खाना फाल्ने कामलाई न्यूनीकरण गर्नु एकदम जरुरी रहेछ। त्यसले गर्दाखेरि सबैले सजग हुनुपर्ने र चेतना फैलाउनु पर्ने जरुरी देखियो। त्यसैले यो अब उसको चाहिँ युएनईपीको फुड वेस्ट रिपोर्टले चाहिँ निकालेको तथ्याङ्क हो र हामी सबैले सजग हुन सक्यौँ भने कोही पनि भोकमरीले पनि नमर्ने भयो र अनावश्यक चाहिँ खाना चाहिँ फ्यालिने पनि भएन, फोहोर उत्पादन पनि हुने भएन। यसैले सजग हुनु जरुरी देखिन्छ। खानालाई अनावश्यक नफ्याल्ने गरौँ।